प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा दर्ता गरेको भनी दर्ता नै नगरेको एक शिक्षण संस्थाले धनगढीमा 110 जना विद्यार्थीलाई ठगी गरेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त गरेको बोर्ड राखी क्याम्पस चोकमा खुलेको Dhangadhi multi institute of technology प्रालीले 15 महिने भेटनरी जेटिए, कृषि जेटिए र जुनियर कम्प्युटर IT पढाउने नाममा विद्यार्थीबाट लाखौं रुपैयाँ ठगी गरेको हो। संस्थाले पाठ्यक्रम अध्ययनका लागि 80,000 रुपैयाँ तोकेको र सुरुमा जनही 50,000 असुल गरिसकेको छ। ठगिएको थाहा पाएपछि विद्यार्थीले आज सञ्चालकलाई प्रशासकको जिम्मा लगाएका छन्।
त्यो चिफ सरले अनि पछि पढ्दा पढ्दै बिस्तारै बिस्तारै के आन्दोलन गर्यो कि हाम्रो सिटिबिटीबाट मान्य प्राप्त छैन भनेर भन्नुभयो होइन साथीहरूले। अनि आन्दोलन गर्दा गर्दा सिटिबिटीको मान्छे ल्याउँछु भनेर नक्कली मान्छे ल्याएर यो फोन नम्बर दिएछ मलाई। अनि अहिले के भन्छ चिफ सर, म साँच्ची नै तिमी नआत्यो माघ महिनामा हुन्छ भनेर थियो होइन। अस्ति गार्जेनहरू आउँदाखेरि पछि हेर्दै प्रशासनमा आउँदाखेरि रहेनछ। अनि त्यो सरलाई तानेर प्रशासनमा ल्यायो।
कति पैसा तिर्यो?
हामीले 50,000, 50-50 हजार डिपोजिट सबैले।
सबैले?
यता जिल्ला प्रशासन कार्यालय कैलालीले सम्बन्ध नलिई सञ्चालनमा आएको देखिएकाले उक्त शैक्षिक संस्थाका सञ्चालकमाथि कारवाही थालिएको जनाएको छ।
अब दोस्रो उहाँलाई कारवाही हुने कुराहरू त विद्यार्थीहरूलाई अन्यत्र स्थानान्तरण गरे पनि उहाँले गरेको चाहिँ अब कर्मको लागि कारवाही हुने कुराहरू त भइहाल्छ नै।
शैक्षिक संस्थाका सञ्चालक राजाराम चौधरीले सम्बन्ध नपाए पनि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका नाममा संस्था चलाएको स्वीकार गर्नुभएको छ। यसैबीच प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका प्रशासन प्रमुख रमेश बखतीले यस संस्थाबाट अनुमति लिएर सञ्चालन गरेको हो होइन भन्ने तथ्य बुझेर मात्रै प्राविधिक शिक्षा पढाउने शैक्षिक संस्थामा भर्ना हुन देशभरिका विद्यार्थीलाई आग्रह गर्नुभएको छ।